केटाहरू चाहिँ सबै आन्टी लभर भएको छ कि। आजकल यो केटाहरूलाई के भएको हाँ? आन्टी लभर आन्टी लभर भन्दै चोक चोकमा गल्ली गल्लीमा आन्टीहरू जिस्काएर खपिसक्नु छैन। अनि धेरैजना केटाहरू आन्टी लभर भएर होला बिचरा कोका कोला फिगरवाली भर्खरको तरुनी केटीहरू सिङ्गलै बस्नु परेको छ। यसकारण आज म आन्टी लभर नियन्त्रण महाशाखाको केन्द्रीय अध्यक्ष बनेर अनुगमनमा निस्केको छौँ। हेरौँ के कस्तो हुन्छ, भिडियोको अन्तिमसम्म रहेर इन्जोय गर्नुहोला। ल गाइज चाहिँ म चाहिँ आन्टी लभरहरू खोज्दै खोज्दै अगाडि जाँदैछु। Hello hello, excuse me brother, सुन्नुहोस् न, म चाहिँ आन्टी लभर नियन्त्रण महाशाखाबाट केन्द्रीय अध्यक्ष होइन।
हजुर हजुर।
आजकल यो काठमाडौँ सहरमा चाहिँ धेरैजना केटाहरू चाहिँ आन्टी लभर भएर होइन, केटीहरूलाई बाल नदिने तर आन्टीहरूको पछि लाग्ने होइन। त्यही भएर आज म अनुगमनमा निस्केको होइन। तपाईँलाई केही भन्नु छ आन्टी लभरहरूप्रति? तपाईँलाई कस्तो लाग्छ, आन्टी लभर किन हुन्छन् होला जस्तो लाग्छ केटाहरू?
खै अब
आन्टीहरूमा त्यस्तो के होला विशेषता?
त्यस्तो चाहिँ थाहा भएन।
थाहा भएन हजुर।
जहाँसम्म लाग्छ केटाहरू सुगर मम्मीकै खोजीमा होला नि त।
हजुर, सुगर मम्मीको। हजुरको नाम के हो नि?
लाक्पा शेर्पा।
हजुर त आन्टी लभर हुनुहुन्छ कि हुनुहुँदैन नि?
होइन होइन, म होइन।
ए, आन्टीहरूप्रति हजुरलाई चाहिँ इन्ट्रेस्ट छैन?
छैन छैन।
सुन्नु न, म चाहिँ आन्टी लभर नियन्त्रण महाशाखाको केन्द्रीय अध्यक्ष हो होइन।
हजुर। हजुर हजुर।
यो आजकल यो 20-22 वर्षको तन्देरी केटाहरू नि भर्खरको तरुनीहरूलाई छोडेर चाहिँ होइन आन्टीहरूलाई चाहिँ चोक चोकमा जिस्काउने होइन, आन्टीहरूको पछि लाग्ने गरेको पाइन्छ नि त।
हजुर। बुढो मान्छेले हेर्छ। हजुर। हजुर।
त्यही भएर चाहिँ आज म अनुगमनमा निस्केको होइन।
हजुर हजुर हजुर।
अनि अझ अहिले त गीत पनि निस्केको छ, आन्टी लभर साई त आन्टी लभर भन्ने गीत पनि निस्केको छ होइन।
अँ। हजुर हजुर।
यो आन्टी लभर केटाहरू, यो भर्खरको केटाहरूलाई के भन्न चाहनुहुन्छ? त्यति राम्री राम्री तरुनी केटीहरूलाई छोडेर होइन आन्टीको पछि लागि हिँड्ने केटाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तै अब आन्टी पछि लाग्छ, अब केटीहरू अब अङ्कल पछि लाग्छ, त्यही हो।
साँच्ची सुन्नु न, यो केटाहरू आन्टी लभर भए जस्तो केटीहरू चाहिँ अङ्कल लभर हुन्छन् कि हुँदैनन् होला?
त्यो त अब त्यो त केटीहरूको माथि हो।
मतलब त्यस्तो केही देख्नु भएको छ कि छैन हजुरले?
त्यस्तो त अहिलेसम्म देखेको छैन, त्यस्तो छैन।
ए, यो हुन चाहिँ केटीहरू पनि हुन्छन् अरे सुगर ड्याडी भन्ने अरे होइन, पैसा हुन्छ नि त अङ्कलहरूसँग त।
हजुर। त्यो त त्यो
भर्खरको केटाहरूसँग पैसा हुँदैन, अनि अब अङ्कलहरूसँग त पैसाको मालामाल।
हुँदैन हुँदैन। पैसा मालामाल हुन्छ, अब त्यो अब त्यही त लाग्ने, त्यही त हो नि अङ्कलसँग। त्यति हो, हुन्छ हुन्छ, त्यो स्योर हो।
त्यस्तो हुन्छ होइन। अनि ल जे होस्, हजुरले चाहिँ आन्टी लभर केटाहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले चाहिँ तिनीहरूलाई, त्यो केटाहरूलाई, त्यो बिग्रेको केटाहरूलाई के भन्न चाहनुहुन्छ?
आन्टी लभरले त्यही गर्नु अब यस्तो हो कि अर्को घरबुढी नबिगार्नु, अर्काको आन्टी नबिगार्नु, होइन होइन, आफ्नो आफ्नो उमेरको यसो बिहा गर्ने, आफ्नो उमेरको घुम्ने होइन, त्यही हो।
हो, सही सही।
अब त्यति भन्छ।
जस आन्टीको पछि नलागो भन्न चाहनुहुन्छ होइन त?
त्यति हो, नलाउनुहोस्।
ल हस्, धन्यवाद। हजुरको नाम के हो नि?
मेरो नाम गौतम गुरुङ।
ए हस्, धन्यवाद है।
हस्।
सुन्नुहोस् न आन्टी, त्यो आन्टी लभर केटाहरूलाई हजुर के भन्न चाहनुहुन्छ भन्नु त?
ल मलाई त थाहा भएन।
थाहा भएन? मतलब कोही भर्खर 21-22 वर्षको केटाहरूले हजुरलाई आन्टी कता हिँडेको भनेर जिस्काउँछन् कि जिस्काउँदैनन्?
मलाई त जिस्काउँदैन, म बुढेसकालको मान्छेलाई जिस्काउँदैन।
ए ल, तर कसैले जिस्कायो भने चाहिँ गाला पड्किने दिनु ल।
हस्।
हस्। अब यहाँनिर अर्कोजना दिदी चाहिँ आँप किन्दै हुँदो रहेछ। हेलो दिदी, सुन्नुहोस् न, म चाहिँ आन्टी लभर नियन्त्रण महाशाखाबाट हो होइन, केन्द्रीय अध्यक्ष पनि हो म त्यसको चाहिँ। आज चाहिँ यो विभिन्न केटाहरू 21-22 वर्षको केटाहरू चाहिँ भर्खरको तरुनी केटीहरूलाई छोडेर आन्टी लभर आन्टी लभर भन्दै गीत गाउँदै होइन, चोक चोकमा गल्ली गल्लीहरूमा आन्टीहरू जिस्काइ हिँड्नु थालेको छ के। त्यही भएर त्यो आन्टी लभर केटाहरूलाई, भाइहरूलाई के भन्न चाहनुहुन्छ नि हजुर? तिनीहरूलाई केही सुझाव गाली केही गर्न चाहनुहुन्छ?
खै त्यो आफ्नो इच्छा हो, के भन्नु मैले।
आन्टीहरूको पछि नलाग भन्न चाहनुहुन्छ कि लाग भन्न चाहनुहुन्छ?
नलाग्नु भन्न चाहन्छु।
अनि सुन्नुहोस् न, यो केटाहरूले आन्टीको पछि चाहिँ किन लाग्छन् होला भर्खरको राम्रो राम्रो तरुनी छोडेर?
खोइ अब के हो,
लाग्नेहरू कि आन्टीहरूसँग पैसा हुन्छ र हो?
होला, त्यही होला।
केटीहरू चाहिँ सुगर ड्याडी भन्दै अब बुढो बुढो अङ्कलहरूसँग डेटिङ जाने गर्छन् होइन, आन्टीहरूसँग पनि पैसा हुँदो रहेछ त भनेर कि?
होला, त्यही होला।
त्यही। हजुरको नाम के हो नि?
मेरो पेमडोमा शेर्पा।
ए हस्, धन्यवाद ल। अनि तपाईँ चाहिँ आन्टी लभर हुनुहुन्छ कि हुनुहुँदैन त?
छैन छैन छैन।
छैन? ए ल ल, ठिक छ। हस्, सुन्नु न, म चाहिँ यो आन्टी लभर नियन्त्रण महाशाखाको होइन केन्द्रीय अध्यक्ष।
हजुर
आज चाहिँ म एउटा सानो अनुगमनमा निस्केको छु।
हजुर।
यो आजकलको केटाहरू यो अहिले आन्टी लभर आन्टी लभर भन्ने सुन्नु भएको छ?
गीत पनि छ नि है?
सुनेको छु।
आन्टी लभर आन्टी लभर भन्दै चोक चोकमा गल्ली गल्लीमा आन्टीहरू जिस्का हिँड्नु थालेको छ के?
हजुर, त्यो मैले चाहिँ देखाएको थिएँ।
भर्खरको केटाहरू चाहिँ त्यस्तो छन् होइन?
हजुर।
आन्टीहरूको पछि लाग्नु थालेको छन्।
हजुर।
यो के कारण रहेछ यो भर्खरको 21-22 वर्षको केटाहरू चाहिँ आन्टीको?
सरी, म त्यसको लागि चाहिँ नो आइडिया, नो आइडिया।
हो, सुन न, म चाहिँ नि तिमीले आन्टी लभर आन्टी लभर भन्ने सुनेको छौ नि?
अँ, सुनेको छ।
सायद तिमी आफू चाहिँ आन्टी लभर हो कि होइन?
म त होइन।
होइन? Hello hello, excuse me brother, के हो बसन्तपुर घुम्न आउनुभयो हो?
हजुर।
सुन्नु न, म चाहिँ नि यो आन्टी लभर रोकथाम महाशाखाबाट हो होइन। यो बसन्तपुरतिर आजकल विभिन्न आन्टीहरूले चाहिँ हाम्रो अफिसमा चाहिँ उजुरी गरिरहनु भएको छ के। 20-21 वर्षको 18-19 वर्षको केटाहरूले हामीलाई आन्टीहरूलाई जिस्काएर खपिसक्नु छैन भनेर उजुरी गरेको छ क्या। त्यही भएर म अनुगमनमा निस्केको छु। यो ठाउँमा आन्टी लभरहरू खोज्दै हिँडिरहेको छु। बा कतै तपाईँ त आन्टी लभर हुनुहुँदैन? एकचोटि फोन दिनुहोस् त, अब एकचोटि स्क्यान गर्छु न ल। आन्टी लभर हो कि होइन भनेर हामीले स्क्यान गर्न मिल्छ कि हामीबाट? एकचोटि स्क्यान गर्छु ल। तपाईँ पनि आन्टी लभर पो हो कि क्या हो? यहाँ त अनि के देखायो त अनि? हजुर होइन, यो राख्नुहोस् त। हजुरको नाम के हो नि?
तपेन्द्र बोगटी।
तपेन्द्र भनेपछि हजुर आन्टी लभर हुनुहुँदैन?
बोगटी।
अनि यो ठाउँमा त धेरै आन्टी लभरहरू छन् अरे, आन्टीहरू जिस्काएर तरुनीहरू राम्रो राम्रो केटीहरू छोडेर आन्टीहरूको पछि लाग्ने, आन्टीहरूलाई जिस्काउने मान्छेहरू धेरै छन् भन्ने सुन्नमा आएको थियो के। हजुरलाई भनेपछि थाहा छैन होइन? हजुरको साथीहरू कोही आन्टी लभर त्यस्तो कोही छन्?
छैनन् सर।
छैनन्? ए भनेपछि त्यो आन्टी लभर केटाहरू, त्यो फटा केटाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? थाहा छैन? के भन्नु छैन? ल thank you. ल जस आन्टीको पछाडि चाहिँ नलाग्नु होला पछि पनि है। ल एक्सक्युज मी ब्रदर, डिस्टर्ब गरेँ ल। सुन्नु न, म चाहिँ एउटा अहिले भिडियो बनाइरहेको छु कि, यो भिडियो चाहिँ यो आन्टी लभर रोकथाम महाशाखाबाट बनेर हो यो भिडियो चाहिँ। यो एरियामा चाहिँ धेरैजना आन्टी लभरहरूले चाहिँ विभिन्न आन्टीहरूलाई चाहिँ जिस्काएर होइन, आन्टीको पछाडि लगाएर खप्पी नसक्नु छ अरे भनेर मलाई केही आन्टीहरूले उजुरी गर्नुभएको थियो। अनि यहाँ बा कतै कोही आन्टी लभर भेटिन्छ कि भन्दै म अनुगमन गर्दै हिँडेको।
होइन, होइन।
हजुर त होइन? होइन है। पछि गएर पनि आन्टीहरूको पछाडि त लाग्नुहुन्न नि?
लाग्दैन।
नलाग्नु होला है त। ल हस्, thank you. हजुरको नाम के हो नि?
अरुण पराजुली।
हजुरको साथीहरू कोही त्यस्तो आन्टी लभर कोही छ भने हामीलाई खबर गर्नुहोस् न। हजुरहरू हो? हो र? कतिको गर्मी छ दिदी? गर्मी धेरै छ है। आइसक्रिमले कतिको शीतल बनाउँछ त शरीरलाई?
एकदमै धेरै।
एकदमै धेरै है। सुन्नु न, म चाहिँ आन्टी लभर भन्ने सुन्नु भएको छ तपाईँले? काहीँ गीत सित यसो शब्द सुन्नु भएको छ है? यो आन्टी लभरहरू आजकल यो बसन्तपुरमा धेरै घुम्नु थालेको छन् अरे, आन्टीहरू जिस्काइ हिँड्नु थालेको छन् अरे होइन?
केटाहरू?
केटाहरू, भर्खरको 18-19 वर्षको केटाहरू के।
हजुर।
अनि त्यो केटाहरूले चाहिँ अब आन्टीहरूलाई धेरै जिस्काएर चाहिँ आन्टीहरूले हाम्रो चाहिँ यो आन्टी लभर रोकथाम महाशाखालाई चाहिँ उजुरी गर्नुभएको थियो कि। त्यही भएर आज म अनुगमनमा निस्केको। यो आन्टी लभरहरूले हजुरलाई त जिस्काएर हैरान लाग्ने गरेको छैन नि?
छैन, म आन्टी
छ भने भन्नु ल। ए आन्टी हुनुभएको छैन है? ल सरी हो कि जस मतलब आन्टी त मतलब मेरो त दिदी हुनुहुन्छ तपाईँ होइन, तर भर्खरको त्यो अब 17, 18, 15, 16 वर्षकोहरूको त आन्टी नै हुनुहुन्छ नि त जे भए पनि।
मजाले।
त्यही भएर हजुरलाई चाहिँ कसैले त्यस्तो गरेको छैन मतलब जिस्काउने हो भने?
मलाई कसैले जिस्काउनु भएको छैन।
ओ कता हिँडेको आन्टी?
अनि के कुरा हो भन्दाखेरि चाहिँ गीतमा मात्रै आन्टी लभर चाहिँ गीतमा मात्रै सीमित रहनुहोस्।
हजुर। हो।
अनि
यस्तो यस्तो तपाईँलाई नि यताउता हिँड्ने बेलामा कता हिँडेको आन्टी, के साह्रो हो आन्टी भन्दै भनेको छैनन्?
भनेको छैनन्, किन म त्यति राम्रो छैन क्यारे, त्यही भएर।
होइन, राम्रो हुनुहुन्छ होइन। हेलो एक्सक्युज मी, 2 मिनट भिडियो बनाउन हजुरहरूलाई कतिको मनपर्छ? हजुरहरूकै उद्धारको लागि हो। उद्धारको लागि हजुर। उद्धार चाहिँ कस्तो भन्दाखेरि आजकलको धेरै जस्तो केटाहरू चाहिँ आन्टी लभर भएर के राम्रै राम्रै केटीहरू चाहिँ राम्रै राम्रै केटीहरू चाहिँ सबै सिङ्गलै घुम्नु परेको छ अरे क्या। हजुर सिङ्गल हुनु कि हुँदैन?
हो के, त्यही केटाहरू हेर्दा तिमीहरू आन्टी लभर हो, त्यही भएर होला हामी सिङ्गल भाइ।
आन्टी लभर हो, यो केटाहरू चाहिँ आन्टी लभर भएको कारणले गर्दाखेरि चाहिँ होइन, केटीहरू बिचरा राम्री राम्री हुन्छ होइन, अब मेकअपहरू चट्ट ड्रेसअपहरू मिलाएर हिँडेको हुन्छ, तर कोही केटाले हेर्दैन, किनभने केटाहरूको आँखा त आन्टीहरूतिर छ।
ए हजुर, त्यस्तो हुनुहुन्छ?
मतलब म त रोकथामको लागि बचाउनको लागि आएको हो होइन।
हजुर नि त्यही क्याटेगोरीमा पर्नुभयो नि त्यसो भए।
होइन, म त बचाउनलाई आएको के, म त आन्टीहरू होइन, आन्टीहरूलाई। एक्सक्युज मी, 2 मिनट हामीलाई भिडियो बनाउनु मनपर्छ कि मन पर्दैन?
पर्छ।
है। वा, मलाई नि एकदम भिडियो मनपर्छ, तपाईँहरूलाई देखेर झन् पुरा झन् भिडियो बनाऊँ बनाऊँ लाग्यो के। अनि छिटो छिटो क्यामेरा अन गर्नु भनेको मैले होइन। सुन्नु न, यो आज चाहिँ म हजुरहरूलाई नै उद्धार गर्नको लागि, हेल्प गर्नको लागि हो क्या मेरो आजको भिडियो चाहिँ। म चाहिँ हजुरहरूलाई चाहिँ नि, हजुरहरू सिङ्गल हुनुहुन्छ कि हुनुहुँदैन? सिङ्गल हुनुहुन्छ है। कारण के हो भनिदिउँ?
के हो?
म भनिदिन्छु। कारण चाहिँ तपाईँहरूलाई केही लाग्न सक्छ होला होइन। कारण चाहिँ के हो भन्दाखेरि आजकलको केटाहरू छ नि, तपाईँहरू कति 17-18 वर्ष पुग्नुभयो, आजकलको 17, 18, 19, 20 वर्षको केटाहरू चाहिँ सबै आन्टी लभर भएको छ कि। अनि तपाईँहरू जस्तो राम्रो राम्रो केटीहरू त जस्तै राम्रो बनेर हिँड्यो भने केटाहरू त उता आन्टीहरू कहाँ छ हौ भन्दै हिँड्छ क्या। अनि हजुरहरू सिङ्गल नरहेर के हुन्छ त भन्नु, त्यही भएर हजुरहरूकै हेल्पको लागि होइन, यो आन्टी लभर फटाहा केटाहरूलाई हजुरहरूले के भन्न चाहनुहुन्छ यो क्यामेरामा भन्नुहोस् त। म भनिदिउँ तपाईँको तर्फबाट। सुन केटा हो, आन्टी लभर भएर आन्टीको पछि लाग्ने होइन। उहाँहरूले यति राम्री भएर, यस्तो राम्रो ड्रेसअप, यति राम्रो मेकअप, यति राम्रो स्टाइल टक्क हिँडेको के अर्थ भयो तिमीहरू आन्टी लभर भएर? त्यही भएर आजदेखि आन्टीको पछि लाग्नु छोड, उहाँहरूलाई चाहिँ अलिकति रेस्पेक्ट गरेर भाउ दियो है त। हजुरको नाम के हो नि?
प्रकृति।
हजुरको?
स्विटी।
हजुरको?
कर्मा।
वा है, एकदम हजुरको यति राम्रो राम्रो नाम छ र पनि सिङ्गल भन्दाखेरि त यो त भएन नि त। त्यही भएर यो आन्टी लभर केटाहरूलाई चाहिँ म होइन एकदम चाँडै सुधारेर चाहिँ भर्खर तपाईँहरू जस्तै केटीहरूको लभर बनाइदिन्छु है।
हुन्छ।
ल हस्, thank you so much. ल ओके ओके, thank you. कताबाट जानुहुन्छ ल? छाता उडाइदिन्छु। सुन्नुहोस् न, यो बसन्तपुरबाट के मलाई दुई चारजना आन्टीहरूले उजुरी गर्नुभएको थियो। हजुर। यो बसन्तपुरमा चाहिँ आजकल धेरै आन्टी लभरहरू घुम्नु थालेछन् रे। आन्टी लभरहरूले चाहिँ आन्टीहरूलाई चाहिँ जिस्काएर खपिसक्नु छैन रे के। म चाहिँ आन्टी लभर रोकथाम महाशाखाको केन्द्रीय अध्यक्ष, आज अनुगमनमा निस्केको छु के। तर आन्टी लभरहरू खोज्दै उनीहरूलाई सम्झाउँदै हिँडिरहेको छु। हजुरहरू त आन्टी लभर हुनुहुन्छ, हुनुहुँदैन होला?
अब तपाईँले हेर्दाखेरि यस्तो देख्नुभयो होला।
हेर्दाखेरि त हजुर एकदम जेन्टलमेन देखिनुहुन्छ कि।
छैन त्यस्तो।
मतलब यहाँनिर कोही तपाईँको साथीभाइहरू कोही होइन?
त्यस्तो हाम्रो कोही हुनुहुन्न सर्कलमा।
आन्टी लभर त्यस्तो होइन, आन्टीलाई जिस्काउने के छ हौ आन्टी भन्ने चोकमा यता त्यता त्यस्तो हुनुहुँदैन है?
त्यस्तो हुनुहुन्न।
हुनुहुन्छ कोही त्यस्तो भेटायो भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला होइन?
उहाँलाई सोध्नु त एकचोटि।
हजुरको साथी कोही होला नि त त्यस्तो, अब आन्टी लभर आन्टीहरू जिस्काइ हिँड्ने, भर्खरको तरुनीहरूलाई इन्ट्रेस्ट नगर्ने कोही हुनुहुन्छ?
हुनुहुन्छ साथीहरू, तर
साथीहरू हुनुहुन्छ? उनीहरूलाई चाहिँ मलाई मसँग भेटाइदिनु पर्यो है।
हुन्छ।
सुधार्ने काम मेरो हो कि। Thank you. Hello brother, aunty lover भन्ने सुन्नुभएको छ कहीँ तपाईँले? गीत सित यता त्यता?
गीत सुनेको छु।
गीत एउटा गाइदिनुहोस् न प्लिज, आन्टी लभर भन्ने।
गीतै गाउन।
ए म हुन्छ, ठिक छ ठिक छ।